त्यो त यस्तो त अचम्मै भयो नि त। यो त हेर्नुहोस् त, आमामा, यो प्रकारले गाछ डरलाग्दो प्रकारले यसरी उखाल्यो भने त राम्रो भएन नि त।
योभन्दा डेन्जर उतापट्टि छ।
यो त अब पहिला काम गर्छ भन्दाखेरि चाहिँ अनसन बस्ने, दुनियाँभरको गर्ने, अनि अहिले चाहिँ कुन चाहिँ के भएर चाहिँ मिलीभगत भएर चाहिँ आज चाहिँ कहाँ यस्तो प्रकारले त अन्त मालिकसँग मिलेर यस्तो प्रकारले काम गर्यो भने त पहाडको चिया बगान त सकिन्छ त अन्त, सकिँदैन यो प्रकारले।
योभन्दा डेन्जर उतापट्टि। यो एरिया त यो एरिया डल्लै थियो नि त, बुझिन्छ? यो एरिया थियो नि जो डल्लै गार्डन हो, डल्लै गार्डन हो यो।
डल्लै त गार्डन हो यो त, डल्लै गाछबारी हेर्नु त, यहाँ उतार्नु पऱ्यो गाछहरू यस्तो प्रकारको गरिरहेछ। यस्तो त हुनु हुँदैन नि यो त। यसको त अब घोर विरोध गर्नु पर्यो, सबै ट्रेड युनियन गर्ने साथीभाइहरू त निस्किनु पर्छ नि यति बेला त। चिया बगानको श्रमिकको हितमा काम गर्ने ट्रेड युनियन हो भने त आउनु पर्यो नि, यति बेला आउनु परेन अब, सबै आउनु पर्यो।
हो, त्यो चाहिँ हो, यो चाहिँ हो, यो चाहिँ हो सबै।
अब त्यो पहिला जम्मैजना यहाँनिर हामीले कमान फलाउनु कति चाहिँ दुःख गरेको, कमानमा काम गर्छ भन्दाखेरि यहाँको हाम्रो त्यहाँ दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई समाज बहिष्कार गरेको अजय एडवर्ड्सले। अनि आज चाहिँ ऊ चाहिँ कुन चाहिँ सेटिङमा बस्यो, मालिकसँग मिल्यो, अन्त मालिकसँग मिल्यो भन्दामै अब यो प्रकारले खन्नु थाल्यो भनेदेखि त यो त भएन नि त। अब यसको त घोर विरोध गर्नु पर्यो नि। अब यो त यहाँ त 15% त होइन, 30% त होइन, यहाँ त 100% जस्तै खनिसकेछ अन्त गाछ त।
यो यो मुनि हेर्नुहोस् न, यो मुनि, यो मुनि हेर्नुहोस् न,
अन्त लु हेर्नुहोस् त, अब यो लु हेर्नुहोस्, यहाँ कति गाछ थियो होला यहाँनिर।
यो हेर्नुहोस्, डल्लै।
लु हेर्नुहोस् यहाँ।